भक्तपुरको नवदुर्गा। नवदुर्गा भन्नाले दुर्गा भगवती हिन्दू धर्मावलम्बीहरूकी एक शक्ति स्वरूप देवीलाई बुझिन्छ। महादुर्गा भवानीले सत्ययुगमा दानव महिषासुरको कुकृत्यबाट मानव जगतलाई मुक्ति दिलाएको शास्त्रहरूमा उल्लेख छ। धार्मिक कथन अनुसार महिषासुरको संग्राममा नवदुर्गाले विभिन्न 9 प्रकारका रूपहरू धारण गरेका छन्। नवदुर्गा हिन्दू धर्मकी देवी दुर्गाको 9वटा रूप हो। नवदुर्गामा क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री पर्दछन्। वंशावलीमा उल्लेख भएको आधारमा नवदुर्गा नाचको सुरुवात राजा सुवर्णमल्लले गरेका थिए। साथै राजा सुवर्णमल्लले बोडेमा महालक्ष्मीको नाच पनि चलाए। सुवर्णमल्लले नवदुर्गा नाच चलाउनका केही खास कारणहरू देखिन्छन्। पहिलो, तत्कालीन समयमा काठमाडौँको राजा अमर मल्लले आफ्नो समयमा अनेक देवीगणका धार्मिक नृत्यहरू प्रत्येक वर्ष चलाउने रीत चलाएका थिए। सुवर्ण मल्लले यसको देखासिकीमा भक्तपुरमा नवदुर्गा नाच चलाए भन्ने कुरा वंशावलीमा उल्लेखित छ। यसबाट यो कुरा स्पष्ट हुन्छ कि आपसी कलह एवं राजनैतिक अदूरदर्शिताको परिणामस्वरूप विभाजित हुन पुगेका तीन स्वतन्त्र राज्यका मल्ल राजाहरूबीच पनि विभाजनको सुरुदेखि नै राजनैतिक हानथाप मात्र नभई सांस्कृतिक एवं धार्मिक क्षेत्रमा पनि प्रतिस्पर्धा र देखासिकी गर्ने प्रवृत्तिहरूको पनि सुरुवात भइसकेको थियो। यद्यपि राजनैतिक प्रतिस्पर्धाले यी तीन मल्ल राज्यहरू कमजोर बन्न पुगे तापनि सांस्कृतिक एवं धार्मिक प्रतिस्पर्धाले सांस्कृतिक विकास प्रशस्त हुन पुग्यो। अत यही पृष्ठभूमिको आधारमा भक्तपुरमा नवदुर्गा नाचको सुरुवात भएको देखिन्छ। दोस्रो कुरा, शक्ति उपासनाको दृष्टिले पनि मध्यकाल विशेष उल्लेखनीय रहेको छ। मल्ल शासकहरू स्वयं शक्तिमतका प्रबल उपासकको रूपमा देखा परे। यसले गर्दा तन्त्र प्रधान धर्मको पनि विशेष प्रभाव एवं विस्तार यसकालमा हुन गयो। खुसियालीका अवसरहरूमा मात्र नभई अनिकाल, महामारी, दुःख, संग्राम, शत्रुनाश, देशरक्षा, अशान्ति आदि जटिल एवं सङ्कटग्रस्त स्थितिहरूमा समेत शक्तिको आराधना गर्ने परम्परा रहँदै आएको पाइन्छ। शक्ति उपासनाको रूपमा मल्लकालमा पशुपति, तलेजु र विशेष रूपमा नवदुर्गालाई नै मान्दै आएको कुरा पुष्टि। अद्यावधि त्यसै अनुरूपका नाचहरू भक्तपुरका अतिरिक्त काठमाडौँ र पाटनमा चल्दै आउनुबाट गर्न सकिन्छ। मध्यकालमा शक्तिका विविध स्वरूपहरूलाई नाचको माध्यमबाट जनसमक्ष प्रस्तुत गर्न खोजेको कुरा परम्परागत रूपमा चल्दै आएका नाचहरू जस्तै भक्तपुरको नवदुर्गा नाच, पाटनको हरसिद्धि नाच, जल्ला प्याख, ग प्याख, काठमाडौँको गातापुलुको नाच, 12 वर्षे पचली भैरवको नाच आदिबाट पुष्टि गर्न सकिन्छ। दशैंको महानवमीमा ब्रह्मायनीमा खम्मे राङ्गोको वध गरेपछि सुरु हुने तान्त्रिक नवदुर्गा नाच उपत्यकाकै सबैभन्दा लामो समय चल्ने नाच हो। सुवर्ण मल्लले नवदुर्गा नाचको प्रारम्भ गर्नुमा पनि माथि उल्लेखित कुराहरू नै कारणको रूपमा रहेको देखिन्छ। सुवर्ण मल्लको शासनकालमा नेपाल सम्बत 633मा अनिकाल परी जनतामा हाहाकार मचिएको हुनाले जनता भक्तपुर छाडी अन्यत्र जान बाध्य भएका थिए। अनिकालबाट आफ्नो राज्यका जनतालाई बचाउन शक्ति आराधनाको रूपमा सुवर्ण मल्लले देशमा सहकाल आओस् र सुख शान्ति होस् भनेर नवदुर्गा नाचको प्रारम्भ गरेको देखिन्छ। पौराणिक किंवदन्ती तथा शिलालेखमा उल्लेख भएअनुसार लिच्छवी राजा आनन्ददेवले भक्तपुर सहरलाई नवदुर्गा भवानी मार्फत राजधानी सहरको रूपमा प्रतिष्ठा गर्दा सदाकाल शत्रु, विपद, दैवी प्रकोप आदि अनिष्टकारी तत्त्वबाट रक्षा गर्न तथा सुख, शान्ति, समृद्धि प्रदान गर्ने वनमाला जातिको नेतृत्वमा तान्त्रिक देवदेवीहरूका साथ नवदुर्गा गणको ङा ल्याक्यागो नाच, माछा समात्ने नाच प्रचलनमा ल्याएका थिए। 16औं शताब्दीदेखि प्रचलनमा आएको यो नाच माघे संक्रान्तिको रात तान्त्रिक विधिद्वारा अष्टमातृका देवी देवताहरूलाई आह्वान गरी श्वेत भैरवले सूर्यमणिको बागोपति नारायणको मन्दिरमा विधिवत पूजा अर्चना गरेपछि यो जात्रा प्रारम्भ हुन्छ र भोलिपल्टदेखि सूर्यमढी टोलबाट पहिलो पटक सार्वजनिक रूपमा प्रदर्शन गरी क्रमशः भक्तपुरका 21 ठाउँहरूका साथसाथै भक्तपुर बाहिर देउपाटन, थिमी, नगदेश, बोडे, तुप्चा, मुकाकेचा, ग्रेखा, जय बागेश्वरी, साखु, बनेपा, धुलीखेल, पनौती, साङ्गा, श्रीखण्डपुर, खम्पु, दुर्खक, बुढानीलकण्ठ, दोलखा, गोकर्णमा पनि प्रदर्शन गर्ने गरिन्छ। सम्भवत राजा आनन्ददेवले सुडालको उक्त स्थानबाट भक्तपुर नगरको हाल देवी स्थापित रहेको स्थान खोजी नयाँ स्थानमा सार्न पर्खाल घेरेर अष्टमातृकालाई 8 विभिन्न स्थानमा स्थापना गरी अष्टकोण बनाएर बीचमा भैरव राखी यसको देवता घर समेत बन्दोबस्त गरिसकेपछि मात्रै यो देवी भक्तपुरमा प्रतिस्थापित भएको देखिन्छ। मुख्यतया नवदुर्गा देवगणमा बाजागाजा सहित 19 जनाको समूह हुन्छ, जसमध्ये 13 जना विभिन्न देवी देवताहरू हुन्छन्। नवदुर्गा देवगणमा पित्तलको सानो मन्दिर हुन्छ। यसलाई सिफोद्य भनिन्छ, जुन महालक्ष्मीको प्रतीक हो। नवदुर्गा देवगणमा भैरव, महाकाली, बाराही, ब्रह्मायणी, महेश्वरी, कुमारी, वैष्णवी, इन्द्रायणी, गणेश, महादेव, श्वेत भैरव, दुई सिंहदुम वा नन्दी भृङ्गी गरी 13वटा मुकुण्डको प्रयोग गरी नाच प्रदर्शन गरिन्छ भने खी बाजा, ता बाजा, काँय बाजा, महापात्र र नकिँ गरी 19 जनाको समूह हुन्छन्। प्राचीन कालमा भूत प्रेतको डर मानिने बेला यो नाच सुरु भएको जनविश्वास छ। सो कालमा विभिन्न महामारी र रोग व्याधिले सताएका बेला भगवानलाई खुसी पार्न यो नाच नचाउन थालिएको किंवदन्ती रहेको छ। नवदुर्गाको नाच सुरु भएपछि रोग व्याधि कम हुने जनविश्वास छ। कुनै घरमा भूत प्रेतको डर भएमा नवदुर्गाको नाच नचाउँदा शान्ति हुने र दुःख दिने दुष्ट शक्ति नाश हुने विश्वास छ। जात्रामा द्यवेकेगु अर्थात् प्रसाद ग्रहण गर्ने बारे पनि जात्रा हुन्छ। त्यस जात्रामा माछा, अन्डा, बारा, चटामरी, यमरी, बटमास, समेबजी, मासुको परिकार, गेडागुडी, दही, चिउरा साथै 84 व्यञ्जनको प्रयोग हुन्छ। नवदुर्गा देवगणलाई प्रसाद ग्रहण द्यवेकेको कार्य गर्दा आफ्नो सन्तान निरोगी हुने, गरेको काम सफल हुनुका साथै कुल स्थिर हुने जनविश्वास छ। पञ्चबलीको रूपमा हाँस, कुखुरा, राँगो, बोका, भेडा बलि दिने गरेको पाइन्छ। ङा लाकागो माछा समात्ने भनेर टोल टोलमा गई नवदुर्गा नाच प्रदर्शन गर्न लाने क्रममा मी बाए गु बाहा लिकेगो मेथीको बारेमा सुँगुर लखेट्ने भनेर मेथीको बारीमा सुँगुर छाडिन्छ। यो चलन अष्टमातृकामा कुमारीको पीठ बाहेक अन्य 7वटै पीठका निश्चित इलाकाका खेतहरूमा गर्ने चलन रहेको छ। खास गरी यो चलन खौमा इन्द्रायणी पीठको इलाकाको खेतमा भव्य रूपमा गरिन्छ र नवदुर्गा गणले चारैतिरबाट लखेट्छन्। सुँगुरलाई लखेटेर समाउने यो दृश्य रमाइलो हुने भएकाले यसबेला स्थानीय जनताको भिड लाग्छ। सबै सामु जिउँदो सुँगुरको कोखा काटिन्छ अनि तनतनी आलो रगत पिउने गरिन्छ। नवदुर्गा नाचको यो विशेषता हो। यसरी सुँगुरको आलो रगत पिउने क्षमता देवताले राख्छ। रगत पिउने कार्य नाचका भैरवबाट हुन्छ। भैरव हुने गणले बुढी औँलाको सहाराले मात्र सुँगुरको वध गर्नुपर्छ। यसमा दैवी शक्तिको विश्वास गरिन्छ। सुँगुरलाई फोहोरी जनावरका रूपमा लिने भएका कारण त्यसको उद्धार र पवित्र बनाउन बलि दिएको विश्वास गरिन्छ। जुन खेतमा सुँगुर लखेट्नको लागि छाडिन्छ त्यहाँको बाली नष्ट त भइहाल्छ। भिडले पनि कुल्चँदा नाश हुने मात्र होइन, जसले जति सक्यो त्यति मेथी टिपेर लान पाउँछन्, कसैले हस्तक्षेप गर्न पाउँदैन। यति हानि नोक्सानी भए तापनि सम्बन्धित खेतका धनीले कुनै चिन्ता वा दुःख नमानी खुसी नै हुन्छन् र स्वतन्त्र रूपले खेत छाडिएको हुन्छ। यस प्रकारको हानि नोक्सानी हुँदा पनि चिन्ता नमान्नु र खुसी नै हुनुमा नवदुर्गा गणले जहाँ पाइला टेक्छ त्यहाँको उब्जनी दोब्बर बढ्छ भन्ने परम्परागत धारणा रहेको पाइन्छ।
उब्जनी अत बढाउनुमा प्राकृतिक कुराहरू त छँदैछ। यस धारणाबाट तान्त्रिक विधिको पनि सहयोग लिएको देखिन्छ। यसरी वंशावलीमा उल्लेखित कुराहरू र नवदुर्गा गणले पाइला टेकेका जग्गाहरूमा उब्जनी दोब्बर बढ्ने परम्परागत धारणाको आधारमा अनिकालबाट जनतालाई जोगाउनका लागि सुवर्ण मल्लले नवदुर्गा नाचको प्रारम्भ गरेको देखिन्छ। नेवारी भाषामा सुँगुरलाई फा भनिन्छ। नवदुर्गा नाचको सन्दर्भमा यही सुँगुरलाई मुबाहा भनिन्छ। सुँगुरको भोग लिने चलन भक्तपुरको नवदुर्गा नाचमा छ, जुन अनौठो विशेषताको रूपमा पनि लिन सकिन्छ, जुन यसैसित मिल्दोजुल्दो अन्य नाचहरूमा पाइँदैन। सुँगुरको भोग लिने शब्दलाई बाहा पौस काएगु भनिन्छ। भोग लिँदा हतियारको प्रयोग गरिँदैन र गणमा भैरव हुनेले नङले सुँगुरको अघिल्लो दायाँ खुट्टाको कुइनाको छाला कोट्याएर कोखा प्वाल पारी मुटु निकाल्छ र गणको प्रमुख देवी, जसलाई महालक्ष्मीको रूपमा पनि मानिन्छ, सिफौद्योलाई चढाउँछ। यसरी नवदुर्गा रूपमा रहँदा मात्र सुँगुरको भोग चल्छ, तर त्यही सुँगुर छुट्टा छुट्टै रूपमा रहँदा कुनै पनि देव मन्दिरमा भोग चल्दैन। साथै गणमा महेश्वरीलाई सम्मिलित रूपमा रहँदा पनि भोग चल्दैन। नवदुर्गाले सुँगुरको भोग लिने सन्दर्भमा किंवदन्ती पनि प्रचलित रहेको पाइन्छ। नवदुर्गाको गणनाचबारे प्रचलित किंवदन्ती अनुसार भक्तपुर नगरको पूर्वमा रहेको ब्रह्मायणी मन्दिरबाट नवदुर्गा गण प्रकट भई नाच्ने र सो क्षेत्रको जंगलको बाटो भई आवत जावत गर्ने जोसुकै मान्छेको भोगबली। यसरी नवदुर्गा गणको रूपमा रहँदा मात्र सुँगुरको भोग चल्छ, तर त्यही सुँगुर छुट्टा छुट्टै रूपमा रहँदा कुनै पनि देव मन्दिरमा भोग चल्दैन। साथै गणमा महेश्वरीलाई सम्मिलित रूपमा रहँदा पनि भोग चल्दैन। नवदुर्गाले सुँगुरको भोग लिने सन्दर्भमा किंवदन्ती पनि प्रचलित रहेको पाइन्छ। नवदुर्गाको गणनाचबारे प्रचलित किंवदन्ती अनुसार भक्तपुर नगरको पूर्वमा रहेको ब्रह्मायणी मन्दिरबाट नवदुर्गा गण प्रकट भई नाच्ने र सो क्षेत्रको जंगलको बाटो भई आवत जावत गर्ने जोसुकै मानिसहरूको भोगबली लिने कारण जनजीवन भयावह अवस्थामा पुगेको थियो। एक सिद्ध तान्त्रिक आचाजु सोही बाटो जाँदै गर्दा नवदुर्गाले भोगबली लिन खोज्दा आचाजु चलाख भएर पहिले सबै देवगणको दर्शन गरी पूजा गर्न पाऊँ भनी बिन्ती भाव गर्दा देवगणले मानेपछि आचाजुले आफ्नो तन्त्रले सबै देवतालाई तान्त्रिक मन्त्र शक्तिबाट तानेर कलाली नेवार समुदायमा पूजा राख्ने विशेष खालको थालीमा विराजमान गराई आफ्नै घरमा लगेछ। आचाजु भएसम्म नित्य पूजा भयो, तर उनको मृत्युपछि पूजा गर्ने कोही नभएपछि देवगणहरू तान्त्रिक मन्त्र शक्तिबाट बाहिर आएर पुनः सोही स्थानमा आएर मानिसहरूको भोगबली लिन थाले। एक दिन सोमराज नाम गरेका एकजना ब्राह्मणले आचाजुको घरको अवस्था देखेर उनले खोजनीति गर्दा एउटा कोठामा कलाली भेटाएछ। उनले पनि तान्त्रिक मन्त्रद्वारा सबै देवगणलाई आह्वान गरी पुनः त्यही कलालीमा राखेर घर लगेछ। कसैले नदेख्ने गोप्य ठाउँमा राखी नियमित रूपमा नित्य कर्म पूजापाठ गर्न थाले। एक दिन ब्राह्मण स्नान गर्न गएको बेलामा उनकी श्रीमतीले देवगण भएको कोठामा ढोका खोली हेरे। सोही बेला देवगण लोप भएर त्यहाँबाट पूर्व दिशातर्फ लागे। त्यहाँबाट इनाचोस्थित स्वङ्ग लहमा पुग्दा देवगणहरूले सुँगुरको भोगबली लिइरहेको ब्राह्मणले थाहा पाए। त्यो देखेर ब्राह्मणले देवगणलाई पुनः फर्कन आग्रह गर्छ। मन्त्रले काम नगरेपछि नवदुर्गालाई देशवासीको अगाडि ल्याउनु पर्छ भनी उनले सबै गण समावेश भएको गणखा वनमाला समुदायलाई नृत्य सिकाई मुकुन्डो खर्पनमा राखी पठाएको किंवदन्ती रहेको छ। किंवदन्ती अनुसार देवगण सिद्ध हुनलाई मणि कालो टीका धारण गरेपछि देव प्रतिनिधि हुन पाउनेछ। यसकारण नवदुर्गाको मुबाह मुख्य बलिका रूपमा सुँगुरलाई लिएको हो। नवदुर्गा भन्ने बित्तिकै 9वटा देवीहरूको समूह भन्ने बुझिए तापनि भक्तपुर नवदुर्गा नाचमा 19 गणहरू छन्। अष्टमातृकान पनि नवदुर्गामा सम्मिलित शक्तिहरू नै हुन्। अत यस नवदुर्गा नाचमा तिनै नवशक्ति मानिएका नवदुर्गा महिषासुर वधको प्रतीकको रूपमा एवं प्रत्येक देवीहरूको ध्यान, भाव, रूप र मुद्रा अनुसारका नृत्यहरू प्रस्तुत गरिने भएकोले स्वभावत यी नाच नवदुर्गा नाचको नामले लोकप्रिय रहँदै आएको छ। यस नाचमा नवदुर्गा शब्दले स्त्री प्रधानलाई संकेत गर्दछ, तर यसमा महादेव, भैरव, श्वेत भैरव र गणेश पनि छन्। यद्यपि नाचको स्वरूपलाई विचार गर्दा पुरुष प्रधानभन्दा बढी स्त्री प्रधान देखिन्छ। नवदुर्गा नाचको शक्तिको मूल स्रोत तलेजु मानिन्छ। खड्ग यात्राको समयमा तलेजुले नै नवदुर्गालाई सिद्धि प्रदान गर्दछ। प्रायजसो नवदुर्गा नाचका तान्त्रिक पूजा विधि रातमा नै गरिन्छ। नवदुर्गा भवानीप्रति श्रद्धा भक्ति प्रकट गर्न नवदुर्गा नाचमा पोसाक फेराउने चलन पनि रहँदै आएको छ। जितामित्र मल्लले श्वेत भैरवलाई वाहन र रातको लागि चाहिने सामान दिनुको साथै पोसाक फेरिएको उल्लेख पनि छ। यो देवताको नाचमा देखाउने हरेक किसिमका गतिविधिहरूको अलग अलग कथा र विशेषताहरू छन्। आफ्नो शरीर आफूले नै सफा गर्नुपर्दछ भन्ने शिक्षादेखि लिएर श्रीमान श्रीमती बीच हुनुपर्ने माया प्रेम सम्बन्धी ज्ञान, स्वास्थ्यप्रति सचेत रहनुपर्दछ भन्ने ज्ञान र सहकारिताको महत्त्व दिएको पाइन्छ। नाचको सुरुवात प्रत्येक वर्ष माघ 2 गते सूर्यमधिबाट सुरु हुन्छ। सूर्य उदाउँदाको पहिलो घाम सो ठाउँमा पर्ने भएकाले सूर्यमढीबाट नाच सुरु गर्ने परम्परा बसेको हो। जात्रा अवधिभर विभिन्न हाउभाउ प्रस्तुत गर्दै थरी थरीका रसरङ्गहरूसहित विविध नाचहरू प्रदर्शन गर्ने गरिन्छ। विशेषतः मुख्य नाचहरू यस प्रकारका छन्। प्रारम्भिक नाच। प्रारम्भिक नाच भैरवनाथ देवताबाट सुरु हुन्छ र क्रमशः 2 घण्टाको समयमा सम्पूर्ण देवगणहरूको नाच प्रदर्शन गरिन्छ। गीतको बोल र बाजाको तालसँगै पारिवारिक रहनसहन, अभिभावकको भूमिका, चेलीबेटीको दुःख, शाकाहारी मांसाहारी जस्ता विषयवस्तुहरूमा नाच प्रदर्शन गरिन्छ। भैरव नाच देवताको मूल नायकीको रूपमा देखिन्छ। बलिको रूपमा गुठी संस्थानबाट उपलब्ध गराइएका समयबजीका साथ पूजा गरी मुबाह मूल वाहन लखेट्ने परम्परा रहेको छ। बाहिर चौरमा मुबाहलाई छोडेर लियो लियो पायो पायो भन्दै मुबाह लखेट्ने गरिन्छ। त्यसपछि मूल देवता सिफोध्य अगाडि पूजा गर्दै मुबाह बलि दिने गरिन्छ। मध्यरातमा क्रमशः भैरव, काली, गणेशको नाच हुन्छ। धान रोपाई नाच। ब्रह्मायणी, महेश्वरी, कुमारी र भद्रकाली विष्णुदेवी देवी देवताहरूको धान रोपाई नाच देखाइन्छ। ब्रह्मायणीलाई नवदुर्गाको सृष्टिकर्ताको रूपमा लिइन्छ। पूजाआजामा सर्वप्रथम जन्मदाता ब्रह्मायणी माताको नाचबाट सुरु हुन्छ। दशैंको जात्रा पनि ब्रह्मायणी पीठबाट सुरु हुन्छ। किंवदन्ती अनुसार प्राचीन कालमा सुडालको ठुलो जंगलको ब्रह्मायणी टोलबाट यस नवदुर्गा सृष्टि भएको भनाइ छ। कुमारीले नवदुर्गा गणभित्र चेलीबेटीको भूमिका निर्वाह गरेको देखिन्छ। परिवारजनमा चेलीले गरिरहेको व्यवहार यस नाचमा प्रदर्शित हुन्छ। परिवारमा खाना बाँडेर दिने, सरसफाई गर्ने, श्रृङ्गारहरू गर्ने जस्ता सम्पूर्ण कार्य कुमारी देवीलाई जिम्मेवारी सुम्पेको देखिन्छ। अरूलाई बाँडेर खुसी हुने कुमारीलाई भैरवले कुनै बेला खाली भएको पात्र दिँदा चित्त दुखाई विलाप गरी कुमारी तुलेगु कुमारी विलाप समेत यस नाचमा प्रदर्शन हुन्छ। साथै कुमारीलाई विद्याकी देवी र सरस्वतीको रूपमा पनि लिइन्छ। भद्रकाली विष्णुदेवी कृषि कार्यमा प्रतीकको रूपमा देखाइन्छ। कुनै पनि प्राणी बाँच्नको निम्ति खानपानको आवश्यक पर्छ भन्ने भावार्थ यो नाचमा प्रस्तुत गरिन्छ। नवदुर्गा गणमा महेश्वरी देवीलाई मात्र शाकाहारी देवीको रूपमा प्रस्तुत गरिएका छन्। सेतो रङ्ग शान्तिको प्रतीक स्वरूप यिनलाई गङ्गा जस्तो पवित्र भएर छुट्टै पहिचान भएकी देवीको रूपमा मानिएको छ। बाराही नाच। बाराही देवता घरको महिला भूमिका विशेषबारे नाच प्रदर्शन गरिन्छ। सानैदेखिको बेल विवाह, गुफा राख्ने, सूर्य दर्शन, बारा पिकाएको, बुहारीमा हुनुपर्ने व्यवहारिक ज्ञान आदि गतिविधिहरू प्रदर्शन गरिन्छ। बुहारीले सासूलाई गर्नुपर्ने आदर, सम्मान र शिष्टता आदि बाराही नाचमा प्रदर्शन गरिन्छ। साथै घर परिवार नारीबाट नेतृत्व निभाउनु पर्ने व्यवहार पनि यसै नाचमा प्रदर्शन गरिन्छ। माछा मार्ने जात्रा। सिंहदुम्मको माछा मार्ने नाच देखाइन्छ।
सिंहदुम्मको प्रतीकको रूपमा भीमसेन र द्रौपदीको रूपमा बाराही र कुमारी जोडीको रूपमा रहेका हुन्छन्। यस नाचमा दुम्म पात्रले बालबालिकाहरूका गतिविधिहरू देखाइन्छ। दुम्मले भीमसेनको रूपमा भूमिका निभाउँछ। सिंह देवीले बालबालिकाहरूका क्रियाकलाप प्रदर्शन गर्ने गर्छ। जात्रा हुँदा बाटोमा पैसा मागिरहने सिंह द्रौपदी देवीको भूमिका निभाउने गरिन्छ। श्रीमान श्रीमती बीच हुने दाम्पत्य जीवनमा हुनुपर्ने सदाचार सिंहदुम्म ङा ल्याकेगो जात्राबाट प्रदर्शन गरिन्छ। नाचको क्रममा मुकुण्डो लगाएका देवगणले नाचमा देवतालाई जिस्क्याउन आउने भ्यागुतोलाई समात्ने प्रयास गर्दछन्। यो जात्रामा दर्शकले सिट्ठी बजाउँदै मुखमा हत्केलाले थपथपाउँदै आबा बाबा बाबा गरेर जिस्क्याउने र देवगणले उनीहरूलाई लखेट्ने गर्दछन्। लखेट्दा देवगणले समातेको खण्डमा भेटी दिनुपर्ने परम्परा छ। यस अर्थमा जिस्क्याउने भ्यागुतोलाई माछा मानी उसैलाई समात्ने प्रयासको रूपमा यसलाई माछा मार्ने नाच पनि भन्ने गरिन्छ। यही जात्राको मुख्य आकर्षण समेत हो। महाकाली नाच। महिषासुर दानव नारीको क्रोध र सन्दर्भमा युद्धको भूमिका, तरवार नाच, पातालको नाच र तीन नेत्रको क्रोध नाच देखाइन्छ। महाकालीलाई यस देवगणमा सबैभन्दा क्रोधी देवीको रूपमा प्रस्तुत गरिन्छ। यस नाचमा नारीहरूको क्रोधबाट महिषासुरलाई स्वर्ग र पातालमा खोजेर आफ्नो हतियारबाट वध गरेको नाच प्रदर्शन गरिन्छ। कुनै पनि जात्रामा आफूले कुनै बलि नपाउँदा रिसाई फर्कने देवीको रूपमा देखाइन्छ। भैरवको अनुपस्थितिमा महाकाली देवीबाट पनि कार्य सञ्चालन हुन्छ भन्ने देखाइन्छ। श्वेत भैरवको खास्तो लुट्ने नाच। मानव जीवनमा सरसफाई, महिलाहरूको श्रृङ्गार गर्ने विषयमा आधारित नाच देखाइन्छ। महाकालीले महिषासुरको वध गरिसकेपछि रगताम्य महाकाली देवी आफ्नो वस्त्र सफा गरिरहेको बेला श्वेत भैरव भने सुन्दर नारीको नग्न शरीर हेर्दै जिस्किरहेका थिए। आफूलाई लुकी छिपी हेरेर जिस्काएपछि महाकाली श्वेत भैरवसँग क्रोधित हुन्छिन् र श्वेत भैरवको खास्तो लुटेर लिन्छिन्। भैरवले जति फकाए पनि महाकाली खास्तो फर्काउन मान्दै मान्दैनन्। यस नाचमा श्वेत भैरवको खास्तो लुट्ने गातोकेको नाच प्रदर्शन देखाइन्छ। खास्तो फिर्ता लिने नाच। महाकालीलाई मनाउन भैरव बाटो बाटोमा पैसा उठाउन थाल्छ र पैसा चढाएर मनाउन खोज्छ। क्रोधित महाकाली मान्दैनन् र भाले कुखुरा खाने इच्छा प्रकट गर्छ। भैरवले त्यही पैसाले भाले कुखुरा किनेर महाकालीलाई चढाउँछ। महाकालीले मुखबाट भालेको टाउको छुट्याई बलि लिन्छ र भैरवले आफ्नो खास्तो फिर्ता पाउँछ। यस कथालाई जीवन्त दिँदै नाच प्रदर्शन गरिन्छ। सिंहदुम्म बालकुमारी श्वेत भैरव र महाकाली बीच विशेष पूजा गरी श्वेत भैरवको नाच देखाइन्छ। माछा मार्न शिक्षा दिने नाच। सिंहदुम्म आफ्नो मित छोरालाई शिक्षा दिई माछा मार्ने जात्रा सुरु गर्न पानी फाल्ने नाच देखाइन्छ। सिंहदुम्मको ससाना केटाकेटीपनको चकचके नाच, जिद्दीपन, ठुला बडासँग जिस्किने नाच प्रदर्शन गरिन्छ। पछि श्वेत भैरवबाट माछा मार्ने जात्रा सुरु गर्न माछा राखेको बाँसको ढक्की बोक्दै माछा मार्ने जात्रा गरिन्छ। माछा मारेर मित छोराहरूलाई अगाडि बोलाई आफू एक्लैले मात्र माछा खान्छ र माछा खाने भाषाको बोलमा सिंहले सराप दिने गर्छ। पछि माछा पनि आफू मात्रै खान्छ। अरू बच्चाहरूलाई देखाएर आफू मात्रै खाएका कारण पेट दुख्छ। यसरी भएको पेट दुखाई सफाई नपुगेको भनी पानीमा लुगा धुन गइन्छ। श्वेत भैरवको पेट दुख्ने नाच। श्वेत भैरवको पेट दुखेको नाच देखाइन्छ। छटपटिरहेको बेला मित छोराहरू सिंहदुम्मकै सहयोगबाट क्षमा मागी आफ्नी श्रीमती बालकुमारी इन्द्रायणी बोलाई अक्षता जाकी भेकेगो गर्ने गराइन्छ र निको हुने नाच देखाइन्छ। यसपछि श्वेत भैरव र इन्द्रायणीको मतिना प्रेम नाच प्रदर्शन गरिन्छ। आफ्नो लुगा धुन सिंहदुम्मको सहयोग मागिन्छ। बच्चाहरूले हुन्छ लुगा धोइदिन्छु भनेर लिन्छन् र फालिदिन्छन्, तर आफ्नो लुगा आफै धुनुपर्छ भन्ने बुझेर श्वेत भैरव लुगा आफै धुन्छ र नाच प्रदर्शन गरिन्छ। समापन नाच। श्वेत भैरवको छोटो नाच देखाइन्छ र माछा मार्ने जात्रा सम्पन्न गरिन्छ।
त्यस लगत्तै सम्पूर्ण देवगणहरू अन्तिम देवगण नाच प्रदर्शन गरी स्थानीयवासीका हर्ष उल्लासका साथ बाजा गाजा अगाडि राखेर जय काली जय बाराही लगायत नाराका साथै धूप अगरबत्ती बाली देवगण मन्दिरसम्म पुर्याउने चलन छ। आफ्नो दिन दशा बिग्रेको बेला नवदुर्गाको दही चिउरा, पञ्चरग्नी धागो, मूल पात्रको जल, मोहनी कालो टीका ग्रहण गर्दा विघ्न बाधा हट्नुको साथै निरोगी हुने विश्वास रहेको पाइन्छ। नवदुर्गा देवगणलाई घरमा भित्र्याउँदा घरमा शान्ति हुने, सबै प्रकारका डर त्रासबाट मुक्त हुने विश्वास रहेको पाइन्छ। मानव समाजमा आधारित दैनिक जीवनको आचरणबारे दिशाबोध गर्ने उद्देश्यका साथ यस नवदुर्गा देवगण जात्रा सञ्चालन भइरहेको ऐतिहासिक किंवदन्ती रहेको छ। नारीप्रति अपहेलनाबाट नारी क्रोध, दानव नरसंहार, चेलीबेटीको विलाप, केटाकेटीको चकचके व्यवहार, दैनिक जीवनमा गर्नुपर्ने सरसफाई, बेल विवाह, दाम्पत्य जीवनमा हुनुपर्ने रीतिरिवाज र मतिना नाचसँग सम्बन्धित यस जात्राले समाजलाई दिशाबोध गरिरहेको छ। यस नवदुर्गाको जात्राले मानव समाजको विकासको सन्देश दिइरहेको पाइन्छ। मानव समाजका बारेमा दिशा निर्देशन गराउन यस जात्रा सञ्चालन भएको हुनुपर्छ। यी नाचहरू प्रदर्शन गर्दा गीतको बोल र बाजाको तालसँगै पारिवारिक रहनसहन, अभिभावकको भूमिका, चेलीबेटीको दुःख, कृषि कर्म, वैवाहिक कर्म, श्रीमान श्रीमती बीच हुने दाम्पत्य जीवनमा हुनुपर्ने सदाचार, नारी शक्ति, महिलाहरूको श्रृङ्गार, केटाकेटीको चकचकेपन र जिद्दीपन, माया प्रेम र हर्ष उल्लासका भाव प्रस्तुत गरिन्छन्। यो जात्राले मल्लकालीन समयमा नेवार जनजीवनमा सबैसँग मिलेर बस्ने, संयुक्त परिवारमा बसी काम गर्ने भावना, ठुलालाई गरिने आदर सत्कार, सानालाई गर्ने माया प्रेम, सामाजिक मर्यादा, रीतिरिवाज, वेशभूषा, रहनसहन, खानपिन आदिलाई चरितार्थ गरेको पाइन्छ। यस्तो कठोर नियमलाई पालना गर्दै वनमाला समुदायले आजसम्म यसलाई जीवन्त राखेको छ। भोको पेट र नाङ्गो खुट्टाले मात्र नियमित 6 महिनासम्म प्रदर्शन गर्ने वनमाला समुदायको स्वास्थ्य नाजुक हुन्छ। खाना खान नमिल्ने हुनाले खाली पेटमा जाँड र रक्सीको भरमा यो नाच सञ्चालन भइरहेको छ। यो नाचलाई कालान्तरसम्म जीवन्त राख्न र नयाँ पुस्तालाई यो नाच हस्तान्तरण गर्दै जान स्थायी खालको नियमित आय स्रोतको बन्दोबस्त जरुरी रहेको यो समुदायको भनाइ छ। धन्यवाद।